Hello, namaste, welcome and welcome back to my MKL vlog. हाम्रो जर्नी स्टार्ट हुन्छ गणेशथान टोलबाट र हामी जाँदैछु आनन्दको चिल हुने ठाउँ खोज्दैछु, तर खस्न लाग्यो सामान।
टेक्नु सबै।
त्यो टेक्ने अप्ठ्यारो हुन्छ कि कतै केही टेकिहाल्नु पऱ्यो भने अनि खुट्टा ठ्याट्ट उसो भइहाल्यो। अनि के यसरी गर्नु पऱ्यो र खुट्टातिर अलिक पछाडि। अनि यो के यो भ्लग भन्ने कि के भन्ने यार, भ्लग त नबनाऊ जस्तो भइरहेको थियो, तैपनि बनाइदिउँ गरिदिउँ। यसो डेली भ्लग त होइन मेरो। सो अब म नि गएन, म पनि फर्स्ट टाइम हो, हामी हराउन पनि सक्छु। र हामी चाहिँ यो ठ्याक्कै यता लामाचौर र नगइकन डिप हाउसिङतर्फ लाग्छु। अनि यो वे भनेको चाहिँ डिप हाउसिङको वे हो। आयो मलाई चाहिँ यही बाटो हो जस्तो लाग्छ, म पनि गएको छैन, यो पनि गएको छैन, फर्स्ट टाइम हामी दुवैजना। सो यो चाहिँ डिप हाउसिङ भइहाल्यो, यतापट्टि नि यसो क्यामेरा घुमाइदिएँ र यो चाहिँ डिप हाउसिङ भयो। अब हामी स्ट्रेट जान्छु, डिप हाउसिङ नछिरिकन सिधै तलतिर। आयो ओ फर्स्ट टाइम है, पोखरा बसेको यत्रो वर्ष भइसक्यो र फर्स्ट टाइम है यो डिप हाउसिङ चाहिँ आएको थियो, अनि तर यहाँबाट यता चाहिँ आएको थिएन है। कहाँ हो त अब जाने?
खै मलाई त थाहा छैन है।
म नि फर्स्ट टाइम हो यार। भाइ यहाँ खोला भएको निर जाने कहाँबाट हो? हिँडेर पो हो? ओहो यत्रो सामान छ त यार। यता चाहिँ के हो त? त्यो सानो खोलाहरू भएको यतै हो झर्केटा।
हो बाबा, ओ my lord.
अब सब सामानहरू अत्तिकै अब झन् हिँड्न पर्दैन भनेर झन् यता आएको, झन् बवाल हिँड्न पर्ने भयो ल। सामान यत्रो लोडेड छ यार सामान, अब बोक्ने होइन त
यहाँ राख्ने कुरा नि भएन।
तैँले। आमामा ल क्यामराम्यान बनिदियो भाइ, ल हाम्रो हातै अप्ठ्यारो भएर हो के।
ल तपाईँको क्यामेराम्यान।
के छ तिम्रो? साँच्ची के भनेको? ल मेरो चाहिँ एमकेएल भ्लग हो, एमकेएल।
साँच्ची के छ? एनकेएल एनकेएल
अँ उ त्यो भाइले खिचिदियो नि त।
वा खिच्छ।
खै यता ल्याऊ, म आफै खिच्छु यो, यसलाई म एक हातले उठाइदिन्छु।
ले यताले
अङ्कल यस्तो हुनुहुन्छ क्या हौ?
ल अब सामान यो अब केही होला जस्तो छ।
अङ्कलहरू चाहिँ क्याम्पिङ हो क्या हो?
अनि एकछिनको हिँडेपछि उयो पटायो यार हात यार,
त्यही हो, एउटै थियो।
मेरो यो पट्याउने बेलामा दिन्छ
सुवा छ हो अत्तिकै।
एकदम अत्तिकै।
अब नबोकिन नहुने होइन। आइयामा साला गुरुङ छ क्या,
तर बबाल देखेछ है, टाढै छ क्या केटा यहाँ। इसी में मजा है।
पानी नै छैन रहेछ नि त केटा।
हो त।
खोइ त पानी। यस्तो के सोचे थिएँ जिन्दगीमा।
ए
तिमी नि फर्स्ट टाइम हो?
कहाँ जाने भने कि?
त्यहाँ पारिपट्टि जाने।
त कहाँ सकिन्छ नि, कन्फिडेन्स छैन।
खोल्दैछ भन्छ त, पानी खोल्दैछ भन्छ कि।
हो र कहाँ बस्नु त हामी? यहाँ बस्नु त हामी के गर्नु? सो हामी यहाँ आइपुग्न चाहिँ आइपुग्यो। यो चाहिँ ठ्याक्कै कहाँनिर हो लोकेसन भन्दाखेरि ठ्याक्कै यो लोकेसन चाहिँ दिप हाउसिङ यतापट्टि भइहाल्यो। यो देखेको यो ढिसको सानो झन्डा देखेको चाहिँ दिप हाउसिङ भइहाल्यो। यतापट्टि यो बागलुङ हाइवे बाटो भइहाल्यो। हरिचोक ठ्याक्क अलिकति यतातिर पर्छ। अनि यो जुन पारी देख्न सक्नुहुन्छ होइन, अलिअलि गाडीहरू हिँडेको देखेको होला, त्यो चाहिँ दिप हाउसिङको उस हो। अनि अब हामी सबभन्दा पहिला चाहिँ यो सेट गर्छु होइन, यो सामानहरू सब सेट गर्छु। अनि त्यसपछि हेरौँ आजको हाम्रो डे कसरी बित्छ होइन। अनि त्यसपछि हुन्छ हाम्रो। आमामा खत्रै देखेछ त तँलाई त। ल सो ओके गाइज, हामी सामान सेट गर्छु पहिला, अनि त्यसपछि भेटौँ है त। सो अलराइट, हाम्रो चाहिँ सब सेट भइसक्यो होइन। हाम्रो बाँकी केही पनि छैन। यतापट्टि टेन्ट छ, टक्क खोला छ होइन। यतापट्टि अब टक्कै हाम्रो यहाँ खोलाहरू छ, टक्क कस्तो दामी ठाउँ छ। अनि हाम्रो चाहिँ सबै सेट भइसक्यो। अब भनेको हामीले भनेको ओइ, अब भनेको हामी यहाँ टक्क एकछिन टाइम स्पेन्ड गर्छु। मन पऱ्यो भने यतै बस्छु, मन परेन यदि हामीलाई बस्न मन लागेन भने हामी ब्याक टु होम। यदि हामीलाई बस्न मन लागेन भने हामी ब्याक टु होम। अनि सबै सामानहरू सेट भइसक्यो। यता छ कुशल। अनि यो चाहिँ जहाँ गए पनि मसँगै हुन्छ। अनि र यति भन्दै अब हामी खानातर्फ लाग्छ है त। ल केटा, चियर्स। आइसक्रिमबाट स्टार्ट हाम्रो स्टार्ट। ल हामीले तर यो के चिज भन्छ त्यसलाई, नल्याएको कारणले गर्दाखेरि, स्पुन नभएको कारणले।
आइसक्रिम त ल्यायो, चम्मच लिन आएन
सही हो। बल्ल बल्ल शरीरलाई आनन्द चिसो हुँदैछ के। तर कस्तो पग्लिसक्यो यार। दाइलाई बस्नु देऊ न त।
अनु दाइ
अनि ठुलो मान्छेलाई रेस्पेक्ट गर्नु पऱ्यो कि परेन?
त्यो दादाले भन्नु।
काम त त्यस्तै हो। अलिअलि भिडियोहरू गर्दैछु। अनि यहाँ चाहिँ हाम्रो भाइहरू खतरा खतरा ह्यान्डसम ह्यान्डसम। के के नाम हो तिमीहरूको?
मेरो नाम अर्पण तामाङ।
अर्पण तामाङ,
मेरो कलश तामाङ। मेरो निमेश तामाङ।
कलश, आमामा सम्धिहरू हो सबै। तिमीहरू बच्चा छौ, यो चाहिँ खाना मिल्दैन तिमीहरूले। ल एउटा एउटा टिप, ल चेयर्स गर्ने ल सबैजना। ल आउन समा त भाइ, लाज नमान। ल ल मै दिन्छु उसो भाइ। के लाज लागेछ तिमीहरूलाई? को देखेर हेरेको त? कसलाई हेरेको माथि? कोही छ गाली गर्ने मान्छे? ल समात केटा, ल चेयर्स, ल cheers guys, everyone cheers.
आन्टीहरूलाई हेरेको। ल
ल cheers, happy together, happy Friday. A Saturday, आज स्याटरडे होइन? मिठो रहेछ है। बियर पनि खान्छौ? खानु हुँदैन सानो मान्छेले, हो कि होइन? त्यही भएर तिमीलाई भ्लगमा हालिदिउँ कि नहालिदिउँ? तर लास्ट ह्यान्डसम ह्यान्डसम छ यार तिमीहरू यार, साँच्ची भनेको। तिमीहरू सबै दाजुभाइ हो? खुट्टा चाहिँ के भयो त? फुटबल प्लेयर कि भलिबल प्लेयर?
फुटबल।
तिम्रो दाँत त के हो यार?
कसो फ्यान हो तिम्रो?
अनि फ्युचर प्लानिङ चाहिँ के छ केटा हो?
बेस्ट प्लेयर कुन हो तिम्रो?
मेरो मेसी।
रोनाल्डो।
एम्बापेको कोही छैन फ्यान यार, म चाहिँ एम्बापेको फ्यान हो फेरि।
तपाईँ हो एम्बापे।
ल खाऊ खाऊ भाइ, केही हुन्न क्या यार फेरि तिमीले यार।
ए यहाँ बनाउने छ नि,
ए बदाम देऊ त, तिमीहरू साथी भयो क्या, अब तिमीहरूको फ्यान भएँ म, बुझ्यौ?
तपाईँहरू तपाईँ एम्बापे, हामी मेसी।
पक एम्बापे मेसी र रोनाल्डोको कस्तो हुन्छ भिडन्त होइन गेममा? पक अहिले यो बियर खाएर सबसँग भिड्ने, म एक्लै भिड्छु तिमीसँग, योसँग नि भिड्छु म फेरि, बुझ्यौ?
बल लिएर आउने।
कि त बल लिएर आउने कि त यो हो त्यो ढुङ्गा छैन त्यो, त्यही हो हान्ने भाग कि भाग है, हुन्छ हुन्छ।
ल हान्नुहोस् अनि। तपाईँहरूले सक्दैन नि। हामी तिनजना साथी एउटा बल लिएर आउँछ
अनि तिमी यता हेर भाइ, यता हेर, तिमी मेसीको फ्यान होइन? अनि तिमी र ऊ कसरी मिल्यो? ऊ रोनाल्डोको फ्यान होइन?
ल बल लिएर आउँछु खेल्ने यहाँ।
एक्लै एक्लै भिड्ने हो नि त फेरि। तिमी मेसीको फ्यान, ऊ रोनाल्डोको फ्यान, कसरी हुन्छ? तिमी के गरे हो?
रोनाल्डो
उनीहरू दुईजना चाहिँ मिल्यो बरु, उनीहरू दुईजना।
अनि रोनाल्डो म।
ए म एक्लै भए त लास्टमा, ओ my God, यति केटा डुबे यार, फोन नखेल्नु है मैले भो। तर I can do it, खेल्छु ल, बल लिएर आऊ जाऊ। ल भाइहरूले चाहिँ बवाल बवाल भिडियो फोटोहरू खिचिदियो, त्यसको लागि ल भाइहरू चाहिँ जाने रे अब। ल ल भाइ बुम, ल thank you so much ब्रदरहरूलाई होइन, फेरि फेरि पनि भेट्दै गरौँला। ल तपाईँलाई पनि देखाइदिउँ। ल thank you so much भाइ हो। ल ल बाई बाई। एमकेएल भ्लगमा हालिदिउँ कि नहालिदिउँ भिडियो? ल एमकेएल है। सो अल राइट, अब यहाँ बस्ने भनेको नि त्यस्तै नै भयो होइन, पानी पर्न लाग्यो। अनि अब पानी पऱ्यो भने यो माथि एउटा तिरपाल हाल्न पर्ने हो, तिरपाल छैन हामीसँग। तिरपाल नभएपछि अब लाग्न पर्ने हुन्छ, अवस्था त्यस्तै आयो। आफूले गरेको फोहोरहरू चाहिँ यसरी प्याक गरेर, यस्तो फोहोर हेर्नु त यतातिर कति फोहोर छ, यस्तो फोहोर नगरिदिनु होला कृपया। यसरी प्याकिङ गर्ने, ट्याक्कै ट्याक्कै यहाँ फोहोर प्याक भयो। अब यो चाहिँ लगेर हामी यता डस्टबिनतिर फालिदिन्छु। यो ठाउँ भनेको यस्तो बवाल छ कि तर कसैले पनि फोहोर नगर्नु होला होइन, त्यस्तो कति धेरै फोहोरहरू छ क्या। सो त्यही हो, अब बसिन्न होला होइन साथी हामी यहाँ? अब हामी फर्किन्छु। अनि यो टेन्ट नत्र बसौँ कि भन्ने प्लानिङले आएको हो, तर यहाँ चाहिँ ओभर तर्साउँछ र कि राति फेरि के सरी, किनभने यहाँ मान्छे पनि उस हुन्छ अरे, मान्छे पोल्ने पनि ठाउँ अरे, यता कहाँनिर मान्छे सान्छे जलाउँछ अरे। अनि त्यही भन्ने थियो अघिको भाइहरूले। अब अहिले चाहिँ अब टेन्ट प्याक गर्नु लाग्छ। अब हाम्रो नत्र आज यहाँ क्याम्पिङ हानिदिउँ भन्ने प्लानिङ चाहिँ हो, तर त्यस्तो खासै प्लानिङ चाहिँ राम्रो होला जस्तो लागेन। अब पानी पर्न लाग्यो, पानी पर्न आँट्यो, पानी परिसकेपछि त झ्याउँछ नि त, त्यस कारणले गर्दाखेरि। So thank you so much. यति भन्दै अब हामी लाग्छु रुमतिर। ल सो हामी चाहिँ अब सामान सामान प्याक गर्दैछु। ल यो प्याक गर्दा केटा हेरौँ कस्तो गर्दो रहेछ यो चेयर प्याकर। खास त्यो अर्को प्याक गर्ने।
हो हामीलाई
सो ठाउँ चाहिँ जे बवाल छ के त्यो। सो अब हामी लाग्छु, उठाइदिने हो। सो यतिसम्म भ्लग हेरेर साथ दिनुभयो त्यसको लागि thanks for watching होइन। अनि यदि पहिलोचोटि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने please like share comment subscribe गर्न नभुल्नु होला। यति भन्दा आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद, बाई।
हरियो हुनु पर्ने कि।
के स्नाइपर जस्तो बोकेको छ केटा?